दुई हात उठाएर भनौँ, जय नेपाल, जय नेपाल। जुनसुकै नयाँ पार्टी आउन्, नयाँ दल आउन्, पुराना आउन्, कुनै जेन्जी आउन् वा महाजेन्जी आउन्, यिनीहरू सबैले बुझ्न आवश्यक छ। 64मा प्रचण्ड नयाँ हुनुहुन्थ्यो, 70मा गगन थापाहरू नयाँ हुनुहुन्थ्यो, 74मा फेरि केपी ओली नयाँ हुँदै आए, 22-23मा हामी नयाँ भयौँ, नयाँ घन्टीका साथीहरू पनि नयाँ भए। अब फेरि नयाँ साथीहरू आउला, नेता बन्ला, आज सांसद नहुन पाएको मान्छे सांसद बन्ला, प्रधानमन्त्री हुन नपाएको मान्छे प्रधानमन्त्री बन्ला, मन्त्री हुन नपाएको मान्छे मन्त्री बन्ला। तर आम सर्वसाधारण जनताको दैनिक जीवन योभन्दा पनि तल्लो स्तरको बन्दै जान्छ। किनभने खर्च धान्नका लागि हामीले विदेशीसँग ऋण मात्र काटेका छैनौँ। आज यहाँनिर ट्याक्सी ड्राइभर छ भने सोध्नुहोस्, आज तपाईँको यहाँनिर गुड्ने एउटा यो अटो रिक्सालाई सोध्नुहोस्, यो अटो रिक्सा पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ। एउटा ट्याक्सी ड्राइभरले आज यो राज्यलाई 25 लाखदेखि 30 लाख रुपियाँ तपाईँको कर तिर्छ। आज भारतमा 10 देखि यहीँ पारिपट्टि अहिले गाडी चढेर जाने भने 1 घन्टा लाग्छ, त्यहीँ पारिपट्टि 10 लाख रुपियाँ नेपाली रुपियाँ पर्ने गाडी यहाँ 42 लाख रुपियाँ हालेर आज ट्याक्सी चढ्नुपर्छ। त्यो पैसा राज्यलाई जान्छ 25 देखि 30 लाख रुपियाँ। आज एउटा मोटरसाइकल हेर्नुहोस्, यहीँ पारीको सिमाना पारी नेपाली 1 लाखदेखि 1.5 लाख पर्ने मोटरसाइकल यहाँ 4.5 लाखदेखि 5 लाख पर्छ। त्यो राज्यलाई कर जान्छ। लाउने कपडादेखि, खाने घाँसदेखि, चियासम्म, चुरोटसम्म, खाने औषधिमासम्म पनि करमाथि कर असुल उप गरेर अमेरिका र युरोपको भन्दा महँगो कर असुल्ने, तर न रोड बनाउने, न बाटो बनाउने, न बिजुली बनाउने, न खानेपानी बनाउने, न सडक बनाउने, न तपाईँको इन्फ्रास्ट्रक्चर बनाउने, न रोजगारी बनाउने। आज हात उठाएर भन्नुहोस् तपाईँहरू, ल एकजनाले हात उठाएर भन्नुहोस् तपाईँका छोराछोरी कतिजना विदेशमा छन्। आज खाडीमा काम गरेर रगत र पसिना बगाएर आज तपाईँको रेमिटान्स पठाएर आज यो मुलुक धानिरहेको छ। के अब यही हो त? व्यक्ति नयाँ आएर मात्रै देश बन्ने भइदिएको भए 64 सालमा प्रचण्ड नयाँ थिए, देश बन्थ्यो, हतियार सहित आएका थिए प्रचण्ड। आज यो देश बनाउने हो भने नेपालका संविधानमा परिमार्जन गर्न आवश्यक छ। त्यही भएर यो अबको जनमासले सबै नागरिकले यो राप्रपाको मात्र मुद्दा बनाउनु हुँदैन। यो देशमा प्रदेश संरचना खारेज गर्न पर्छ, यो देशको 4 खर्ब रुपियाँ एक वर्षको बचाउनु पर्छ, यो स्वास्थ्य शिक्षामा हामीले खर्च गरौँ भन्ने कुरा छातीमा राख्नु। अब के हुन्छ त त्यसपछि? तपाईँले कर तिरेपछि बाटो गतिलो पाउनु परेको परेन? पानी निशुल्क छ? खै छ कि छैन? बिजुली निशुल्क छ? स्कुलमा पढाइ निशुल्क हुन्छ? अस्पतालमा उपचार निशुल्क हुन्छ? एकजना नागरिकले एक वर्षमा 5 लाख रुपियाँ मात्र खर्च गर्यो भने यो राज्यलाई 1.5 लाखभन्दा बढी कर तिर्छ। आज तपाईँले लगाएको कपडा एकछिन छाम्नुहोस् त, तपाईँले अहिले लगाएको कपडाको त्यो जकेट होस् या साडी होस् या तपाईँले पहिनेको स्कार्फ होस्, त्यो स्कार्फ पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ, यहाँको पसल कति? कमजोरी तपाईँ जनताहरूको कमजोरी। किनभने जसले प्रदेश संरचना पाल्यो, जसले त्यसलाई खर्चमा धान्न नगर्यो, जसले विदेशीको ऋण ल्यायो, त्यसलाई भोट हालेर तपाईँले जिताउनुहुन्छ अनि देश बन्छ? बन्दैन। त्यही भएर हुनाले अबको भोट प्रदेश संरचना खारेज गर्नका लागि तपाईँहरू तयार हो? खै दुई हात उठाएर भने प्रदेश संरचना खारेज गर। आवाज आएन, यतिले हुँदैन। प्रदेश संरचना खारेज गर। जुनसुकै नयाँ पार्टी आउन्, नयाँ दल आउन्, पुराना आउन्, कुनै जेन्जी आउन् वा महाजेन्जी आउन्, यिनीहरू सबैले बुझ्न आवश्यक छ। भ्रष्टाचारीलाई कारबाही भएको छ यो देशमा। बरु 5000 रुपियाँ उठाउने सुब्बालाई कारबाही होला, 500 रुपियाँको घुस खाने ट्राफिक पुलिसलाई कारबाही होला, तर 5 अर्बको भ्रष्टाचार गर्ने यी चाहे कर्मचारी होस्, चाहे व्यापारी होस्, चाहे नेता होस्, तिनीहरूलाई कारबाही हुँदैन। किन कारबाही हुँदैन भने संविधानमा त्रुटि छ। नेपालको संविधान पल्टाएर हेर्नुहोस्, धारा 284 पल्टाउनुहोस्, धारा 153 पल्टाउनुहोस्, त्यसमा के भनेको छ?
अदालतको न्यायाधीशदेखि अख्तियारको आयुक्तसम्म, निर्वाचन आयोगको आयुक्तदेखि महालेखाको परीक्षकसम्म आज पार्टीका कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानले दिएको छ। अनि के हुन्छ? केपी ओली सत्तामा आए आफ्ना मान्छे अख्तियारमा लगेर राखिदिन्छन्, प्रचण्ड सत्तामा आए आफ्ना मान्छे लगेर अख्तियारमा राखिदिन्छन्, शेरबहादुर देउवा सरकारमा आए आफ्ना मान्छे लगेर राखिदिन्छन्, भोलि कोही नयाँ मान्छे सरकारमा आयो भने पनि आफ्ना मान्छे लगेर कहाँ राखिदिन्छन्? त्यही अख्तियारमा राखिदिन्छन्, अदालतको न्यायाधीश बनाइदिन्छन्। पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने, अख्तियारको आयुक्त बनाउने, महालेखाको हाकिम बनाउने। अब बिचरा पुलिसको पनि अहिले के छ, डिआइजी भइसकेपछि घोष नखुवाउँदासम्म आइजिपी नबनाइदिने। यस्तो किसिमको तपाईँको स्थिति पुरै देश भ्रष्टाचारमा गएपछि हामीले भन्यौँ नेपालको संविधान पुनर्लेखन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, त मात्र देशले सही बाटो अगाडि अपनाउँछ भन्ने हामीले भनेका छौँ। आज राष्ट्रपतिको कुरा गर्दैछु। राष्ट्रपति अस्ति जेनजी आन्दोलन भइसकेपछि कहाँ हुनुहुन्थ्यो? उहाँ 4 दिनसम्म दुलोमा लुकेर बस्नुभयो। त्यस्तो राष्ट्र प्रमुखको आवश्यकता छैन। हामीलाई शासन गर्ने होइन, बेलायतको जस्तो, जापानको जस्तो, बेलायतको जस्तो र अस्ट्रेलियाको जस्तो र न्युजिल्यान्डको जस्तो र क्यानाडाको जस्तो संवैधानिक राज संस्था अबको आवश्यकता हो। यो कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। अब आउने चुनावमा हाम्रो पार्टीको अध्यक्षलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने जिम्मा तपाईँ झापाली जनताको हातमा छ। त्यो अधिकारलाई कटौती नगरिदिनु होला, म तपाईँलाई अपिल गर्न चाहन्छु। हामीले यो मुद्दाका साथ अगाडि बढाउने भनेका छौँ। त्यो भएको हुनाले अहिले कसले कति भोट ल्यायो चुनावमा, कसले कति सिट ल्यायो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा अब बन्दै गरेको देशले सही बाटो अपनाउँछ कि अपनाउँदैन, अब बन्दै गरेको राजनीतिक दलले मुलुकलाई सही बाटोमा अगाडि बढाउँछ कि बढाउँदैन। बास त्यो बाटो तपाईँहरू एकीकृत हुनुहोस्, सही बाटोमा आउनुहोस्, राष्ट्रिय झन्डा बोक्नुहोस्। आज ल भन्नुहोस्, हाम्रो हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्यले के बिगारिदिएको थियो? भारतमा रहेका 120 करोडभन्दा बढी हिन्दू धर्मावलम्बीका 10% नेपाल ल्याउँथ्यौँ, 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी छन्, तिनीहरू नेपाल आउँथे। प्राकृतिक पूजक किराँतीहरूको उद्गम स्थल हो, उनीहरू नेपाल आउँथे। आज मनज्ञ आम्दानी हुन्थ्यो, होटल खोल्थे, 5 स्टार होटल बन्थे, देश पुरा विकास हुन्थ्यो। आज महिनाको 30,000 तलबका लागि अर्काको देशमा काम गर्न जानुपर्ने बाध्यता बनाएको छ। हातमा सुनको कचौरा लगेर सडकमा भिख माग्ने यो व्यवस्था चाहिँदैन, यसको खारेज गर्नुपर्छ भन्ने कुरा हामीले तपाईँले बुझ्नुपर्छ। त्यसका लागि त्यो भएको हुनाले तपाईँ दाजुभाइ हो, मैले धेरै लामो बोलिनँ, धेरै बोल्नुपर्ने आवश्यकता छैन। युवा साथीहरू छौँ, पार्टी अध्यक्ष हामीले भ्रष्टाचारको विरुद्धमा सुशासन कायम गर्ने भनेका छौँ, तर यो शक्तिले पुग्दैन, यो शक्तिले पुग्दैन। आज यो देशको राष्ट्रवाद चाहनेहरू, आज बङ्गलादेशका नागरिकहरू आज भारतीय जस्तो बनेर यो देशमा छिरिरहेका छन्। सरकार मौन भएर बसेको छ, यसको अन्त्य गर्नुपर्छ। आज बङ्गलादेशमा कुनै आस्था मानेका मान्छेहरूमाथि आक्रमण भएको छ। हाम्रै नेपालका एकजना मान्छेलाई काश्मीरमा मारियो, बुटोलको मान्छेलाई तपाईँले हेर्नुभएको छ। त्यो भएको हुनाले हामी विदेशीहरूलाई यो देशमा स्वतन्त्र घुम्न पाउने, धर्म प्रचार गरेर देशमा अराजकता निम्त्याउन पाउने गर्दैनौँ। राष्ट्रवादका लागि एकजुट बन्नुहोस्। एकपटक भन्न चाहन्छु, तपाईँहरू तयार हो? आवाज आएन, तयार हो? यो आवाजले कहाँ पुग्छ? तपाईँहरू राष्ट्रवादी कित्तामा उभिन तयार हो? दुई हात उठाएर भनौँ, जय नेपाल। हात उठेन, जय नेपाल। आवाज पुगेन, जय नेपाल। राप्रपा, राप्रपा। यतापट्टिका राप्रपा होइन कि क्या हो? राप्रपा। मञ्चका गर्नु पर्यो, राप्रपा। एक साथ बोलाउँ, एक ढिक्का बनाऊ। चाहे छातीमा त्रिशूल खोपियोस्, राष्ट्रिय झन्डा ढल्न नदिउँ, चाहे भोलि भोट कति आउँछ त्यसमा मतलब होइन, आफ्नो सिद्धान्त र एजेन्डामा अडिग बनाऊ। यो देशको खर्चिलो व्यवस्थाको खारेज गर्ने जिम्मा हामी युवाहरूको हातमा छ, यो कुरा बुझौँ। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।